आजको यो 303औं पृथ्वी जयन्ती तथा एकता दिवसको अवसरमा आयोजित कविता प्रतियोगिता कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू,
हेलो, भन त भाइ,
त्यसै गरी यहाँ उपस्थित रहनुभएका सहसेनानी
कहाँ छौ? रिया त त्यहाँ छ होला। म अहिले यो यहाँ यो आज यो पृथ्वी जयन्तीको उपलक्ष्यमा हाम्रो कार्यक्रम गर्दैछौँ, त्यसमा छु।
उपसेनानी लगायत सम्पूर्ण अतिथिगणहरू, विद्यार्थी भाइ बहिनीहरू, निर्णायकज्यूहरू, सकल दर्जा।
सकिने चाहिँ कल गर्छु नि। पक्का, हुन्छ हुन्छ।
मूलभूत रूपमा खयन सरले अघि नै भनिसक्नु भएको छ पृथ्वीनारायण शाहको योगदानको विषयमा। आजभन्दा 303 वर्ष अगाडि जन्मनुभएका पृथ्वीनारायण शाह, समय त धेरै आइसक्यो नि त, 3 शताब्दी भनेको लामो समय हो। 3 शताब्दी अगाडि नेपालको आवश्यकता, त्यो बेलाको नेपालको भूगोलको आवश्यकतालाई चिन्न सक्ने मान्छेको रूपमा पहिलो कुरा म पृथ्वीनारायण शाहलाई लिन्छु। नेपाल टुक्रा टुक्रामा विभाजित थियो। 22 राज्य, 24 राज्य, 22 24 46वटा भयो। त्यस पछाडि उपत्यकाका 3वटा मल्ल राज्य 49 भयो। दक्षिणको मकवानपुर राज्य 50 भयो र त्यस पछाडि विजयपुर चौदण्डी गरेर 2वटा अरू थप गरेर 52वटा टुक्रा राज्यमा नेपाल विभाजित थियो। 52वटा मध्ये पनि यी पूर्वका 22 24 मकवानपुर शक्ति सङ्गठनका हिसाबमा, भूगोलका हिसाबमा शक्तिशाली राज्य हुन्। पृथ्वीनारायण शाहले गोर्खाबाट एकीकरण अभियान सुरु गर्दाखेरि 1801बाट सुरु गरेको, नुवाकोटबाट, नुवाकोटमा 1801बाट। अनि त्यो एकीकरण अभियान पृथ्वीनारायण शाह रहेसम्म त सकिएन, नेपालको करिब करिब आधी भूभाग मात्र एकीकरण भयो। त्यस पछाडि पृथ्वीनारायण शाहको छोरा, बुहारी लगायत नाति समेतले चाहिँ एकीकरण गर्दै गर्दै 1861सम्म 60 वर्षसम्म पुरापुर नेपालको एकीकरण गरेको हो। तर जुन अभियानको सुरुवात गर्नुभयो त्यो अभियानमा छोरा नाति सबैले साथ दिए। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने बुहारी समेत आफै युद्धमा संलग्न भएर बन्दुक, हतियार, खुकुरी, भाला सबै बोकेर बुहारी आफै युद्धमा खटेको इतिहास छ। त्यो बेलासम्म राजा महाराजाहरू युद्धमा कहाँ लड्थे र? राजा महाराजाहरू त अरूलाई आदेश गरेर बस्ने हो, तर पृथ्वीनारायण शाह आफै युद्धमा खट्ने युद्धवीर पनि हुनुहुने। त्यसैले पृथ्वीनारायण शाहलाई एक योद्धाको रूपमा पनि हामी लिन सक्छौँ, बहादुर योद्धा हुन्। अर्को कुरा, पृथ्वीनारायण शाह यो 60 वर्ष एकीकरण गर्दाखेरि पूर्वका जति 3वटा ठुला ठुला राज्यहरू अनि काठमाडौँ उपत्यकाको 3 राज्य ती शक्तिशाली हुन्। त्यो 6वटा राज्यहरू एकीकरण प्लस नुवाकोट एकीकरण गर्दाखेरि चाहिँ उहाँको 31 वर्षको समय त्यत्तिकै व्यतीत भयो। 31 वर्ष त्यसैले युद्ध लडाइँ खालि चाहिँ नि साना साना किल्ला आक्रमण गर्दा गर्दै ठुलो किल्ला हान्नुपर्ने, यो भएर 31 वर्ष युद्धभन्दा बाहिर सोच्न पनि पाएनन् उनले। अनि उनी युद्धबाट हार खाने, हरेस खाने मान्छे पनि होइनन्। किर्तिपुरमा ती 3 पटक युद्ध हारे, तर म हारे, अब म ब्याक सर्छु भनेर कहिले भनेन। युद्ध नजित्तासम्म नछोड्ने त्यो उनको सङ्कल्प एउटा थियो। त्यही कारणले पनि नेपाल एकीकरण भयो। त्यही एकीकरणको जगमा अहिलेका राजनीतिक परिवर्तन भएका हुन्। यदि त्यो एकीकरण नभएको थियो भने नेपाल अहिले अस्तित्वमा रहने थिएन। किनभने दक्षिणमा अघि मेजर साहबले भनिसक्नु भएको छ, दक्षिणमा अङ्ग्रेज एकदम शक्तिशाली आफ्नो साम्राज्य विस्तार गर्दै भनौँ उपनिवेश विस्तार गर्दै आइरहेको थियो। उसले त साना मसिना टुक्रा टाक्री सबै जोड्दै जान्थ्यो नि। त्यस्तै गरेर उत्तरतिर चीन पनि चाहिँ शक्तिशाली थियो। दुईटा शक्तिशाली देशको बिचमा बसेर टुक्रा टुक्रामा विभाजित भएपछि यो देशको अस्तित्व सम्भवतः रहने नै थिएन। त्यसैले एकदम सही समयमा सही अभियान चलाएर नेपाललाई एकीकरण गरेका पृथ्वीनारायण शाह का कारणले यो नेपाल देश अहिले अस्तित्वमा रह्यो र अहिलेका राजनीतिक परिवर्तनहरू भए। तर यो राजनीतिक परिवर्तनले पृथ्वीनारायण शाहलाई भुल्न मिल्दैन। अहिलेको राजनीतिक परिवर्तनले राजा महाराजालाई चाहिँ समूल अन्त्य गर्यो भनेको भरमा पृथ्वीनारायण शाहको योगदानलाई भुल्न मिल्दैन। किनभने अहिलेको राजनीतिक परिवर्तनको जग पृथ्वीनारायण शाह हो।
यदि नेपाल नभएको भए यी कुनै राजनीतिक परिवर्तनको कल्पना नेपालमा हुने थिएन। अर्को कुरा, 300 वर्षको अवधिमा पृथ्वीनारायण शाहले अन्तिम मर्ने बेलामा उनी चाहिँ 52 वर्ष यस्तै को हुँदाखेरि बिरामी भए र त्यस पछाडि बिरामबाट फिर्ने उनको चाहिँ शारीरिक लक्षण देखिएन होला सम्भवतः। त्यस पछाडि आफ्ना भाइ भारदार मन्त्री चौतारिया सबैलाई बोलाएर नुवाकोटमा जहाँ चाहिँ देवघाटमा उनले अर्ती उपदेश गरेका छन्, जसलाई दिव्योपदेश भन्छौँ। त्यो दिव्योपदेश आजसम्म एकदमै महत्त्वपूर्ण छ। नेपाल यो देश एकीकरण गर्दाखेरि उनले भनेको, मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबैलाई चेतना भए। यो 4 जात 36 वर्णको साझा फुलबारी हो। त्यसैले जात जातिलाई उत्तिकै सम्मान गर्ने, न्याय प्रणालीलाई एकदमै धेरै वास्ता गर्ने। त्यो न्याय प्रणालीको सन्दर्भमा पनि के भनेको छ भने घुस लिन्या र घुस दिन्या देशका महान शत्रु हुन्, तिनीहरूले देशलाई नष्ट गर्छन्। त्यसैले घुस दिने र लिने प्रक्रिया यदि देशमा भयो भने तिनीहरूलाई कारवाही गर्नुपर्छ, तिनीहरूलाई अन्त्य गर्नु, तिनीहरूलाई फाँसी दिए पनि चाहिँ आपत्ति पर्दैन भन्ने आदेश छ त्यो बेलाको।
हुन्छ कि दुइटा अघिल्लो मिलाइदिनु
त्यस्तै गरी पृथ्वीनारायण शाहले अर्को के भनेको छ भन्नुहुन्छ भने नुनको सोझो जसले गर्यो, नेपाल एकीकरणको सन्दर्भमा जसले नुनको सोझो गर्यो, त्यो नुनको सोझो गर्नेलाई ठुलो ठुलो गल्ती गर्यो भने पनि आफ्नै देशभित्र नमार्नु, बरु त्यसलाई युद्धमा झोसिदिनु, युद्धमा मरे मरिहाल्छ, बाँचेर आएछ भने फेरि देशको सेवा गर्छ, कारबाही त्यही हो।
बनाइरहेको छु कि मलाई
त्यसैले पृथ्वीनारायण शाहले चाहिँ यस्ता धेरै कुराहरू छन्। खानी भएका ठाउँमा गाउँ भया, गाउँलाई अन्त।